साँच्चै नै त्यो सुरुमा चाहिँ अब पुलिस देख्दा डर लाग्थ्यो, चौकी भनेको सुन्दा चाहिँ एकदम डर लाग्थ्यो। तर त्यहाँ गएर एक हप्ता बसिसक्दा त्यहाँको सबै कुराहरू थाहा भयो क्या। अब पुलिस कस्तो हुन्छ, के गर्छ भन्ने सबै कुराहरू, कतिको पिट्दो रहेछ। अब सबै चाहिँ अब त्यो नयाँ नयाँ ड्रगहरू भनौँ न होइन, अब चाहिँ अब जस्तो पहिला अब चुरोट खाइयो, चुरोटबाट गाँजा खाइयो, अब रक्सी खाइयो, अनि त्यहाँबाट अब ट्याब भन्यो फेरि ओहो दाहरूले त अब भनौँ न ब्राउन सुगर खाइरहेछ अरे, अब अनि त्यहाँबाट ओहो कस्तो हुँदो रहेछ, फेरि ब्राउन सुगर खाइयो होइन। अब ब्राउन सुगर खाँदा खाँदा पैसा सिद्धियो, तपाईँको पैसै नहुने, अब ब्राउन सुगर पनि महँगो, अनि पैसा नभएपछि फेरि अलिकति अलिक सस्तो सुई चाहिँ फेरि यो एम्पल भन्छ त्यसलाई, सुईहरू हान्न थालियो होइन। अब यसरी यसरी के भनौँ न, यसरी नै अगाडि बढ्दै गयो। अनि साँच्चै नै त्यो सुरुमा चाहिँ अब पुलिस देख्दा डर लाग्थ्यो, चौकी भनेको सुन्दा चाहिँ एकदम डर लाग्थ्यो। तर त्यहाँ गएर एक हप्ता बसिसक्दा त्यहाँको सबै कुराहरू थाहा भयो क्या। अब पुलिस कस्तो हुन्छ, के गर्छ भन्ने सबै कुराहरू, कतिको पिट्दो रहेछ, अब सबै कुराहरू त्यहाँनिर गएपछि थाहा भयो क्या। अनि त्यहाँबाट निक्लिँदाखेरि चाहिँ त्यो एउटा पश्चातापी हृदय भएर निक्लिनु पर्ने, एउटा पछुतो गरेर निक्लिनु पर्ने, तर त्यस्तो भएन। त्यहाँबाट निक्लिँदाखेरि त अझै पुरा हिरो जस्तो कि अब ओहो म त जेल परेर आएको साथीभाइहरूको अगाडि पनि होइन, अझै यो त खतरा होइन भन्ने जस्तो अर्कै के एउटा चाहिँ अब त्यस्तो खालको सोच निक्लेर चाहिँ अझै योभन्दा उग्र गर्नुपर्छ। मलाई चाहिँ डक्टरले चाहिँ कानमा के सोधिरहेको थियो भन्दा चाहिँ प्रोक्सिबन खाएको हो, नाइट्रोसन खाएको हो, यो भनौँ न यो टिटी हानेको हो, यस्तै यस्तै कानमा हुन्छ नि होइन। मलाई सोधिरहेको थियो के खाएको के खाएको भनेर। मेरो चाहिँ फेरि बिउजिन साथ फेरि माइन्ड कसरी चल्यो भन्दा चाहिँ ओहो है मैले त यो खाएको, अब मलाई यहाँ पुलिस समात्छ, मैले त के जति सक्दो चाँडो त्यो हस्पिटलबाट म त निक्लिनु पऱ्यो। अब म चाहिँ कस्तो थियो भन्दा, हामीहरू कस्तो थियो भन्दा चाहिँ म मात्र नभएर मेरो साथीहरू पनि हामी एनी टाइम त्यो बेला के भन्थ्यो खाने अनि यो भनौँ न चाहिँ चक्कु सक्कु अब खुकुरी तरबार जे छ बोकिदिने क्या, भनौँ न आफूभन्दा ठुलो बोकिदिइरहने कुनै बेलामा त हुन्छ होइन। मलाई चाहिँ त्यो चुरोट सुरोट खाएको खाएर दाइहरू हिँड्दाखेरि चाहिँ एकदम हिरो भएको जस्तो लाग्ने। अनि म चाहिँ खास हिरो हुनलाई एकदम होइन दादा होइन डन हुनलाई होइन, यो खायो भने त्यस्तो होइन्छ कि भने जस्तो मान्छेहरू मसँग डराउँछन् कि, स्कुलको साथीहरू मसँग डराउँछन् कि होइन भन्ने एउटा अलिकति हिरो हुनलाई खाएको। तर वास्तवमा त्यसले चाहिँ मलाई जिरोतिर जिरो बनायो क्या।
स्मार्टनेस।
खाना चाहिँ मैले मम्मीले चाहिँ अब त्यो भनौँ धेरै बाइबलको धेरै कुरा ज्ञानहरू नभए पनि एउटा के सुनिरहनु भएको थियो, के देखिरहनु भएको थियो चाहिँ बिरामीहरू निको भएको भनौँ होइन। अब कस्तो कस्तो विश्वास गरेपछि बिरामीहरू निको हुन्छ र देखेको पनि कतिवटा गवाईहरू पनि सुनिरहेको, अनि उहाँभित्र एउटा एक प्रकारको विश्वास चाहिँ थियो क्या।
येशू ख्रीष्टमा विश्वास गरे भने बिरामीहरू निको हुन्छन् भन्ने थाहा थियो।
किनभने समाजमा ड्रग खाने मान्छे मात्रै बिग्रेको होइन नि, ढाका टोपी लाएर हिँड्ने मान्छे पनि बिग्रेछ नि।
वाह,
यो चाहिँ अब यो कारण चाहिँ प्रभु नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ होइन। अनि यदि चाहिँ उहाँले नै मलाई परिवर्तन नगरेको भए चाहिँ म परिवर्तन हुन सक्दैन थिएँ कि। मैले आफैले धेरैचोटि आफूलाई परिवर्तन गर्नु खोजेँ नि हो, मैले कहिले पनि गर्न सकिनँ। मलाई मेरो घर परिवार, मेरो मम्मीहरूले पनि धेरैचोटि परिवर्तन गर्नु खोजे हो, परिवर्तनै म हुन सकिनँ। मलाई पुलिसहरूले पनि परिवर्तन गर्नु खोजे हो थुनेर होइन, कस्टडीमा त्यत्रोचोटि थुने हो मलाई होइन। केही नभने भनौँ भने चाहिँ 20-22 चोटि कस्टडी परेको छु होइन। म चाहिँ यो धेरैचोटि कस्टडीहरू जेलहरू परेको कारणले गर्दा कुन केस कति कति हान्छ भन्ने कुरा पनि थाहा भएको। अनि जुन मसँग ब्राउन सुगर थियो त्यो समात्यो भने चाहिँ मलाई 10-75 हान्थ्यो। 25 ग्रामदेखि यता समात्यो भने चाहिँ तपाईँको चाहिँ ब्राउन सुगर समात्यो भने चाहिँ तपाईँको चाहिँ 25 10 के अरे 10-75 हानिदिन्छ क्या। 10-75 भने 10 वर्ष जेल बसेर नि 75,000 धरौटी तपाईँले फाइन तिर्नुपर्ने कि होइन।
फाइन, जिउँदो उदाहरण त नै हुनुहुन्छ।
जिउँदो उदाहरण मैले हो। अनि साँच्चै नै प्रार्थना र परमेश्वरको वचनले नै म परिवर्तन भएको मान्छे हो। म त्यो मृत्युबाट निक्लेको मान्छे हो होइन। म त्यो सबै त्यो कुलतहरूबाट चाहिँ त्यो दलदलबाट भनौँ न चाहिँ म चाहिँ निक्लेको मान्छे हो। तपाईँहरूले जुन नजरले लागु औषध दुर्व्यसनीलाई हेरिरहनु भएको छ नि, अब त्यो हेर्ने भनौँ न हेराइलाई चाहिँ परिवर्तन गर्नुहोस् क्या। त्यतिकै त अब लाँदैन थियो होइन, हामीले गल्ती गरेर हिँडेको कारणले गर्दा लगेर पिट्या हो, त्यो पनि सुध्रोस् भनेर पिट्या हो। तर त्यो पिटेर हामी सुध्रेनौँ क्या। तर दण्ड दिएर मान्छे कहिले पनि सुध्रिँदैन क्या भन्नुभयो क्या। अनि त्यो दिन उहाँले के भन्नु भन्दाखेरि चाहिँ तेरो जीवनमा मेरो योजना छ है, जुन योजना चाहिँ असल छ है। जुन बेलामा चाहिँ म एकदम भविष्यलाई अन्धकार देखिरहेको थिएँ क्या, एकदमै भनौँ न के गर्ने होला कसो गर्ने होला भनेर आत्तिएर आएको थिएँ। म रातभरि सुत्न सक्दैन थिएँ, किनभने ड्रगको कारणले गर्दाखेरि मेरो सबै कुरा अस्तव्यस्त भइसकेको थियो। सबै मैले भत्केको मात्र देखिरहेको थिएँ क्या। मेरो पढाइ लेखाइ सबै अब आफन्तहरूसँग सबैजना इष्टमित्रसँग मेरो रिलेसन पनि राम्रो थिएन, सबै कुराहरू तसनस भएको थियो क्या।
बर्बाद भयो।
एकताको अध्यक्षलाई जुन फर्स्टमा जज गरेको थियो नि, त्यो बेलामा कस्तो मान्छे ल्यायो भन्ने कुराहरू गर्दै गर्दा अहिले त्यही दाईहरूलाई नै कहिले ल्याउनुहुन्छ होला, दाईहरू कहिले यस्तो सेमिनार राख्नुहुन्छ भनेर चाहिँ त्यहाँको युथहरू चाहिँ एकदम भोकाएको छ। किनकि।
होइन,
आज मैले यो स्थितिमा देख्न पाउँछु भनेर सोचेको थिइनँ। एकदमै गाह्रो भयो बस्नलाई। धेरै धन्यवाद दिएँ नि प्रभुलाई मैले।
परमेश्वरमा।
अनि पछि अब यस्तो मोडमा आइपुग्यो, नखाइ नहुने भयो क्या।
नसक्ने भयो, बस्नै नसकिने भयो, त्यस्तो अवस्थामा चाहिँ हामी पुग्यौँ।
पछि चाहिँ कालान्तरमा आएर तपाईँको जीवनलाई त्यसले नै लिड गरिरह्यो, त्यसकै अन्डरमा बस्नुपर्ने भयो।
हजुर, पछि चाहिँ त्यसले नै त्यो उसले नै हामीलाई उसको कन्ट्रोलमा राख्यो, पछि कन्ट्रोलिङ गर्यो।
अलिकति पछाडि जान मन लाग्यो।
अब म 13 सानै उमेरकोमा अब किनभने त्यो बेलामा चाहिँ अब भनौँ न भर्खर भर्खर म चाहिँ अब मभन्दा सिनियर दाईहरूसँग म त्यो बेलामा हिँड्थेँ होइन।
13 वर्षको त्यति सानै उमेरमा तपाईँ कस्टडी पर्नुभयो।
अनि जस मैले भर्खर भर्खर अब यो भनौँ न चुरोटहरू गाँजाहरू खाँदै, अनि त्यो बेलामा चाहिँ त्यो जुन दिन म कस्टडी परेँ त्यो दिन चाहिँ मैले यो नाइट्रोसन भन्छ क्या, तपाईँको चाहिँ यो ट्याब भन्छ नि मान्छेले, ट्याब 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 भन्छ नि, यसलाई चाहिँ नाइट्रोसन ट्याब्लेट क्या त्यो बेलामा चाहिँ। अनि त्यो बेला मैले चाहिँ नाइट्रोसन खाएको थिएँ, म र एकजना मेरो साथी थियो, म जत्रो थियो साथी पनि सानै थियो पनि। अनि ऊ र म चाहिँ अनि त्यो खाएर हिँड्ने क्रममा अनि त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ कस्तो थियो भन्दा हामीहरू कस्तो थियो भन्दा चाहिँ म मात्र नभएर मेरो साथीहरू पनि हामी एनी टाइम त्यो बेला के भन्थ्यो खाने अनि यो भनौँ न चाहिँ चक्कु सक्कु अब खुकुरी तरबार जे छ बोकिदिने क्या, भनौँ न आफूभन्दा ठुलो बोकिदिइरहने कुनै बेलामा त हुन्छ होइन। अब त्यसरी बोक्ने, अब किनभने ग्याङ फाइट परेर हुने, एउटा टोलको अर्को टोलसँग झगडा परेर हुने, अनि जहिले पनि शरीरमा चाहिँ हतियार बोकेर हामी हिँडी नै रहेको हुन्थ्यो क्या। अनि त्यो दिन पनि चाहिँ म चाहिँ अब त्यो भनौँ न नाइट्रोसन मैले खाएको थिएँ, अनि मेरो साथीले पनि खाएको थियो, मसँग थियो होइन। अनि मैले त्यो भनौँ नाइफ, एउटा सानो नाइफ, त्यो बेला मैले सानो नाइफ बोकेको थिएँ, त्यो बोकेर हिँडिरहेको थिएँ। अनि त्यो हिँड्ने क्रममा खै अब त्यो ट्रिपले मलाई के गर्यो मलाई पनि थाहा भएन त्यो। जस एक्कासी एउटा केटा अगाडिको केटालाई मैले त्यो नाइफले हानिदिन पुगेँ कि। मम्मीले चाहिँ अब त्यो भनौँ धेरै बाइबलको धेरै कुरा ज्ञानहरू नभए पनि एउटा के सुनिरहनु भएको थियो, के देखिरहनु भएको थियो भने चाहिँ बिरामीहरू निको भएको भनौँ होइन। अब कस्तो कस्तो विश्वास गरेपछि बिरामीहरू निको हुन्छ नि, देखेको पनि कतिवटा गवाईहरू पनि सुनिरहेको, अनि उहाँभित्र एउटा एक प्रकारको विश्वास चाहिँ थियो क्या, धेरै बिब्लिकल ज्ञान नभए पनि ओहो अब काहीँ नभएपछि अब प्रभुमै होइन, उहाँको एउटै आशा चाहिँ अब येशूमा मात्र थियो।
येशू ख्रीष्टमा विश्वास गऱ्यो भने बिरामीहरू निको हुन्छन् भन्ने थाहा थियो।
अनि उहाँले प्रार्थना गर्नुभयो, उहाँले मण्डलीतिर अरू अरू विश्वासीहरूलाई होइन प्रार्थनाको रिक्वेस्टहरू पठाउनु भयो, सबैले मेरो लागि चाहिँ प्रार्थनाहरू गर्नुभयो। अनि तेस्रो दिनमा चाहिँ त्यो 3 दिनको दिनमा चाहिँ म बिहान बिहान अनि तपाईँको उठेछु म। अनि उठेर मैले के भनेर रहेछ भन्दा चाहिँ यो फिल्म हल हो भनेर उठेर, किनभने त्यो हस्पिटलमा इमर्जेन्सीमा क्या तपाईँको बेडमा इमर्जेन्सीमा अब त्यहाँनिर गाई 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 मान्छेहरू टन्न है, त्यो मैले त हल जस्तो खै के भएर मैले त्यस्तो भने पनि थाहा छैन।
हस्पिटलकै बेडमा।
म उठेर यो फिल्म हल हो भनेर।